जीवनमा कहिलेकाहीँ हामी सबैले आआफ्नो किसिमका बाटो रोजेका हुन्छौँ, तर कहिलेकाहीँ यस्तो बाटो पनि हुन्छ जसलाई हामीले रोजेकै हुँदैनौँ, तर त्यो बाटोले हामीलाई रोजेको हुन्छ। सायद माया पनि त्यस्तै हुन्छ। मलाई लाग्थ्यो म आफ्नो मुटुलाई सजिलै सम्झाउन सक्छु। उसलाई भन्थेँ, यो बाटो ठिक छैन, यो मानिस तिम्रो लागि होइन। तर मुटु त मुटु नै हो, त्यो कहिले हाम्रो कुरा सुन्दैन। जब पहिलो पटक तिम्रो आहट महसुस गरे, त्यो दिन मेरो संसारमा हल्का हल्का वर्षा परे जस्तो लाग्यो। त्यसपछि मेरो आँखाले सधैँ तिमीलाई मात्र खोज्न थाल्यो। मैले धेरै पटक आफूलाई रोकेँ, आफूलाई सम्झाएँ, यो केवल एउटा भावना हो, यो समयसँगै हराउनेछ। तर हरेक पटक मुटुले मेरो एउटा पनि कुरा मानेन। अचम्मको हुन्छ यो मुटुको बानी, यो न डराउँछ न रोकिन्छ। कहिलेकाहीँ त लाग्छ यो मुटु मेरो भए पनि मेरो होइन, जस्तो कि यो आफैसँग लडिरहेको छ। सायद यही मायाको साँचो रूप हो। मायामा आँखाले आँसु भेट्छ, तर मुटुले अझै पनि उही मानिस चाहिरहन्छ। कहिलेकाहीँ म सोध्छु, किन यस्तो हुन्छ? किन हरेक पटक मुटु त्यही बाटोमा पुग्छ जहाँबाट फर्कनु मात्र लेखिएको हुन्छ? सायद किनकि माया सम्झेर होइन, महसुस गरेर हुने कुरा हो, र भावना तर्कले कहिले जित्न सक्दैन। आज पनि म आफ्नो मुटुलाई भन्छु, बस अब पुग्यो, अब उसलाई बिर्स। तर मुटु फेरि मुस्कुराएर सोध्छ, यदि बिर्सन सक्थे भने के यसलाई माया भनिन्थ्यो त? साँच्चै के बिर्सन सक्थे भने के यसलाई माया भनिन्थ्यो त?